बालेन शाहसँग हुन्छ सहकार्य? के छ?
यो विषय अहिले महामन्त्रीज्यूको प्रतिवेदनमा आएको मात्रै कुरा हो।
उहाँलाई अनुशासनको कारवाही गर्ने र पार्टीको महामन्त्रीको पदबाट 7 दिनको लागि निलम्बन गरेर अनुशासन विभागलाई।
रवि लामिछानेको काम गर्ने शैली र चरित्रको बारेमा तपाईँहरूले बुझ्नु पर्यो।
आजको बैठकमा
केही पनि प्रतिक्रिया छैन।
होइन, आज त तपाईँले बोल्नै पर्छ।
एकैछिन छोड्नुहोस् न, एक सेकेन्ड। मेरो केही पनि प्रतिक्रिया छैन।
होइन, जुन अवस्था सिर्जना भएको छ, नयाँ सरकार समीकरण छ, जुन अवस्था तपाईँको पार्टीमा सिर्जना भएको छ, तपाईँ बोल्नु।
मेरो केही पनि प्रतिक्रिया छैन। मेरो केही प्रतिक्रिया छैन।
कुन ढकालजीले सहकारीदेखि लिएर टेलिभिजनदेखि लिएर जीवी राईदेखि लिएर प्रहरीको बढुवा सडुवामा ठुलो चलखेल भएको लगायतको धेरै आरोपहरू लगाउनु भएको छ।
त्यो चाहिँ उहाँले प्रमाणित गर्नुपर्छ।
ती भ्रष्टहरूले एक दिन यो देशमा रवि लामिछाने प्रधानमन्त्री सरी गृहमन्त्री बन्छन्,
ती भ्रष्ट भनिरहँदा त्यही भ्रष्टहरूकैसँग गठबन्धन गरेर सरकारमा किन जानु?
अब पुग्दैन, हङ पार्लियामेन्ट हो, केही गर्न सकिन्छ कि भनेर गयो।
जसपा फुट्यो नि, यस्तै किसिमको कुनै योजना रासोपाभित्र पनि फुटको
छैन, फुटको कुनै सम्भावना छैन।
तपाईँहरू जब जनताको बिचमा जानुहुन्छ त्यति बेला जनताले तपाईँहरूलाई केही प्रश्न गर्दैन। जसरी रासोपाको लोकप्रियता थियो, जुन 21 सिट तपाईँहरूले पाउनुभयो, जनतामा एउटा क्रेज थियो, रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी, नयाँ पार्टी, अब यो घन्टीले भ्रष्टाचारीहरूको कानमा आवाज बजाउँछ भन्ने थियो। त्यो लोकप्रियता घट्दै गयो, फलस्वरूप बाराको चुनावमा पनि देखियो र इलामको निर्वाचनमा पनि देखियो। बिहान 8 बजेदेखि बैठक सुरु भयो, अहिले रातिको 12 बजिरहेको छ। यस्तो गम्भीर विषयहरू के के? गृहमन्त्रीज्यूले त्यो अनुसन्धान गर्नुभयो, दही कहाँबाट आएको थियो, चुरा कहाँबाट आएको थियो कि सरकारले पल्ट्यो? के आएको छ भने नरेन्द्र मोदीले उता शपथ ग्रहण लियो, अब यता नयाँ समीकरण।
किनभने बनाउने खेलामा लाग्दैनौँ। म तपाईँलाई यति विश्वस्त तुल्याउन चाहन्छु, बुढा नीलकण्ठ बालकोटमा लाग्यो होला ती हावा।
रासोपाभित्रै यस्तो किसिमको किचलो भयो भने यति छोटो समयमा जनताले के आश गर्छ तपाईँहरूबाट? उपसभापतिज्यूहरूले म तपाईँलाई महामन्त्री नै मान्दिनँ भन्नुभयो,
महामन्त्रीसँगै हुनुहुन्छ, मास्क लगाएर कालो टेप लगाएर बस्नु भएको छ।
मास्क र कालो टेप, अनि बैठक चाहिँ लाइभ गर्नुपर्छ भनेर माग थियो नि, के भयो?
त्यो बिहान नै केन्द्रीय कमिटीको 100% सर्वसम्मत रूपमा उक्त प्रस्ताव अस्वीकृत गरियो।
निर्वाचन पश्चात जनतालाई के भनिन्छ? यदि प्रतिक्रिया हेर्ने हो भने सामाजिक सञ्जालमा नेपाली जनतालाई प्राय एकअर्कालाई भेडा भन्छ भने नेताहरूलाई, राजनीतिक दललाई दही चुरे भन्छ। तर दही चुराले चाहिँ असार 15 को दही चुराले यो जुन नयाँ समीकरण बनाएको छ, यो समीकरणले देश नै तरङ्गित भएको छ। राजनीतिक दलका नेताहरूको उठीवास बनाइदिएको छ। अब नेताहरू कति बेला सुत्ने कति बेला उठ्ने टाइमिङै बिग्रिसकेको छ। यद्यपि केन्द्र कार्यालयहरूमा बैठक निरन्तर जारी छ, सबै राजनीतिक दलका नेताहरूको केन्द्र कार्यालयमा बैठकमा अहिले व्यस्त छन्, हम्बे हम्बे छ, कोही कसैको फोन पनि रिसिभ गर्ने समय छैन। दिनदिनभरि रातिसम्म बैठकै भइरहेको छ। हुन पनि सही हो, नेपाली कङ्ग्रेस र एमाले राति 12 बजे नै साइन गरेको छ, त्यही भएर पनि होला यहाँ दिनरात उथलपुथल भइरहेको छ। यति बेला हामी छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा। यो दृश्य देखाउँ, अहिले यहाँ पनि बैठक चलिरहेको छ। बिहान 8 बजेदेखि बैठक सुरु भएको हामीले जानकारी पाएका छौँ र केही मान्यज्यूहरू जुन बैठकबाट बाहिर निस्किँदै हुनुहुन्छ, त्यो मान्यज्यूहरूसँग केही सामान्य प्रश्न अहिलेको समसामयिक विषयमा प्रश्नहरू गरिरहेको छु। तर यहाँ आइरहँदा मलाई एउटा दृश्य चाहिँ मजाको लाग्यो। यो पार्टी कार्यालय चाहिँ मलाई एकदमै मन पर्यो, कुनै 5 स्टार होटलभन्दा कम लागेन। जे होस् जनताको पार्टी हो, जनताले आशा अपेक्षा गरेको पार्टी हो। नयाँ पार्टीले केही परिवर्तन गर्छ, नयाँ अनुहारहरूले पुरानो अनुहारहरूलाई साइड लगाउँछ भन्ने आश छ यो पार्टीमाथि। यहाँ उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको गाडी छ, बिहानैदेखि यो गाडी लागिरहेको छ। यहाँ दर्जनौँ सञ्चारकर्मीहरू कुरिरहेको छ, तर बैठकमा के कस्तो हुन्छ यो बाँकी छ। मन्त्रीज्यूहरूको गाडी छ, झन्डामा यहाँ यसरी झन्डामा कभर लगाइएको छ, टुङ्गो छैन यो झन्डाको, टुङ्गो छैन। यो झन्डा हुन्छ कि हुँदैन? अब यो रातो र निलो प्लेट कति बेर हुन्छ हुँदैन त्यो टुङ्गो छैन। मलाई एउटा कुरा सल्लाह दिन मन लागेको छ, यदि रवि लामिछाने गृहमन्त्रीबाट हट्नुहुन्छ भने कृपया यदि मिल्यो भने, समीकरण मिल्यो भने तपाईँ स्वास्थ्य मन्त्रालय लिनुहोस्, किनभने त्यहाँबाट नेताहरूको स्वास्थ्य अवस्था अलि नजिकबाट बुझ्न सक्नुहुन्छ। गृह मन्त्रालयबाट त सक्नु भएन होला, कम्तीमा स्वास्थ्य मन्त्रालयको जिम्मा लियो भने नेताहरूको अब बेला कसैको किडनी फेल हुन्छ, कसैलाई बोल्न समस्या छ, कसैलाई के समस्या छ, त्यो कुराहरूमा चाहिँ अलिक फोकस गऱ्यो भने सायद यो देशले केही नयाँ कुरा पाउँछ। किनभने गृह मन्त्रालयमा अब जनताको प्रश्नहरू हामीले नेताहरूसँग गर्ने नै छौँ। बैठक निरन्तर जारी छ। अब यो बैठक रातिसम्म हुन्छ कि बिहानसम्म हुन्छ त्यसको टुङ्गो छैन, नयाँ समीकरण बनेको छ। आज हामी हेरौँ यो बैठकमा के कस्ता निर्णयहरू हुँदैछ। आजको बैठक के के चलिरहेछ? एकदमै लामो बैठक बसिरहेछ आज।
महामन्त्रीज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदन उप सांसदहरू, केन्द्रीय सदस्यहरू, पदाधिकारीहरूले आफ्नो राय र धारणाहरू राखिरहनु भएको छ।
आजको बैठकको निष्कर्ष के निस्क्यो?
निष्कर्ष निक्लिने बेला भएकै छैन, अरू चार घन्टा चल्छ होला। अहिले गएको निष्कर्ष केन्द्रीय सदस्यहरूले आफ्नो धारणाहरू राखिसक्नु भएको छैन।
अझै 4 घन्टा चल्छ।
यीमध्येमा अहिलेसम्म आएका धारणाहरूमा जसरी प्रतिवेदन केन्द्रीय कमिटीमा आउनु पूर्व नै मिडियामा लगियो, यसको चाहिँ सबै प्राय अहिलेसम्म आएका धारणाहरूमा 100% केन्द्रीय सदस्यहरूले यसको विरोध गर्नुभएको छ। महामन्त्री
हिजो चाहिँ एमाले के भनेको छ भने रासोपालाई पनि सरकारमा, नयाँ सरकारमा आउन चाहिँ हामी आह्वान गरेका छौँ।
यो विषय नै होइन, आज हामीले सरकारको विषय अथवा अहिलेको विषय नै छैन, हाम्रो प्रतिवेदन उपरको छलफलको विषय हो।
अनि महामन्त्रीज्यूलाई कारवाही हुन्छ?
महामन्त्रीज्यूले प्रश्न गर्नु, आज एजेन्डा छैन, आज एजेन्डा छैन, कारवाही गर्ने एजेन्डा छैन।
बैठकमा महामन्त्रीज्यू आउनु भएको छ,
महामन्त्रीसँगै हुनुहुन्छ, मास्क लगाएर कालो टेप लगाएर बस्नु भएको छ।
मास्क र कालो टेप। अनि बैठक चाहिँ लाइभ गर्नुपर्छ भनेर माग थियो नि, के भयो?
त्यो बिहान नै केन्द्रीय कमिटीको 100% सर्वसम्मत रूपमा उक्त प्रस्ताव अस्वीकृत गरियो, अस्वीकृत भयो।
त्यही कारण हो टेप लगाएको।
उहाँको प्रस्ताव त्यो पछाडि टेप लाउनु भएन, उहाँ पहिले नै टेप लाउनु भयो।
होइन
लाइभ नहुने भनेर अनुमोदन सर्वसम्मतले चाहिँ उ गरे पछाडि होइन, पहिला नै लगाउनु भएको।
सर, एउटा कुरा, तपाईँहरूको पार्टीमा सभापति रवि लामिछाने हुनुहुन्छ होइन, तर रविजीले केही कुरा मुखबाट निकाल्नुभयो भने त्यही कुरा एउटा हुइप नै जारी हुन्छ हो पार्टीमा।
त्यो सुन्नुहोस् न, कसरी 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 आज बिहान पार्टी सभापतिले नै लाइभ गर्ने कि नगर्ने विषय केन्द्रीय कमिटीलाई दिनुभयो, केन्द्रीय कमिटीलाई दिनुभयो।
उहाँको विरोधमा बोल्यो भने त्यो
केन्द्रीय कमिटीको 100% अहिले मैले तपाईँलाई भने नि सर्वसम्मत रूपमा लाइभ गर्ने प्रस्ताव अस्वीकृत गर्यो भनिसके पछाडि त पार्टी सभापतिले त केन्द्रीय कमिटीलाई दिनुभएको हो नि त।
बालेन शाहसँग हुन्छ सहकार्य के छ?
यो विषय अहिले महामन्त्रीज्यूको प्रतिवेदनमा आएको मात्रै कुरा हो। यस विषयमा आफ्ना धारणाहरू केन्द्रीय सदस्यहरूले राखिरहनु भएको छ। यो विषय अहिले त्योभन्दा ती प्रतिवेदन यो विषयभन्दा पनि अरू बेसमारी अक्षर त
यो नयाँ समीकरण जुन बन्यो अहिलेको सरकारको, यसमा कहीँ कतै तपाईँहरूको पनि कमी कमजोरी लाग्दैन
हाम्रो कमी कमजोरी के, हामीले भ्रष्टाचारको फाइलहरू खोल्न सुरु गरे पश्चात कोही मान्छेहरू समातिए पश्चात लहरो तान्दा पहरो गज्रिन्छ कि भनेर, लहरो तान्दा पहरो गज्रिन्छ कि भनेर अनि भएको यो तिकडमबाजी तपाईँ आम नागरिकले बुझ्नु भएको छैन र?
अनि फाइल खोल्न 3 महिना लागेको हो गृहमन्त्रीलाई।
फाइल खोल्न सुन्नुहोस् न, फाइल खोल्ने कुरामा 3 महिना लाग्यो लागेन भन्ने कुरामा भ्रष्टाचार गर्नेले यसो पर्खिनुहोस्, होइन ध्यान दिएर सुन्नु होला सबैले, अहिले
जब सरकार ढल्छ स्थिति पाउनको लागि तपाईँले अहिले आएर फाइललाई
जनताले?
पर्खिनुहोस् न, पर्खिनुहोस्। अहिले हो सरकार, अहिले भनेको कहिले हो? अहिले भनेको यो गठबन्धन भए पश्चात सुरु गरे कि त्योभन्दा पहिला, त्योभन्दा दुई चार दिन पहिला? अर्को चिज, भ्रष्टाचार गर्नेहरूले, यो देशको राज्य ढुकुटी दोहन गर्न पल्केकाहरूले, भ्रष्टाचार गरेकाहरूले एक दिन रवि लामिछाने सत्तामा पुग्नेछन्, गृहमन्त्री बन्नेछन्, मैले यी प्रमाण छोडिदिन पर्छ, यी प्रमाण छोडेपछि मलाई च्याप्पै समातेर लिएर जेल हाल्नेछन् भनेर त्यसरी प्रमाण छोड्या हुन्छ। फाइलहरू अध्ययन गर्न पर्दैन। आज एक वर्ष वर्षौँ अगाडिका फाइलहरू छन्, ती फाइलहरू अध्ययन गर्ने सन्दर्भमा ती फाइल खोज्ने सम्बन्धमा सुन्नु न, ती फाइलहरू अध्ययन गरेर ती फाइलहरूलाई एउटा निष्कर्षमा पुर्याउने सन्दर्भमा अहिले मैले तपाईँलाई जोडेँ नि, ती भ्रष्टहरूले एक दिन यो देशमा रवि लामिछाने प्रधानमन्त्री सरी गृहमन्त्री बन्छन्,
तर एउटा कुरा तपाईँले यो ती भ्रष्ट भनिरहँदा त्यही भ्रष्टहरूकैसँग गठबन्धन गरेर सरकारमा किन जानु?
अब पुग्दैन, हङ पार्लियामेन्ट हो, केही गर्न सकिन्छ कि भनेर गयो, सिधा कुरा।
फेरि पनि जाने होला नि त, होइन?
कस्तो रे?
फेरि पनि जानुहुन्छ होला।
अहिले त्यो विषयमा छलफलै भएको छैन।
जनताले जुन मत दियो त्यो मत तपाईँहरूलाई सरकारमा जानलाई दियो कि विपक्षमा बसेर त्यो कमी कमजोरीलाई नजिकबाट निहालेर आवाज उठाउनलाई?
यस्तो हुन्छ, मैले पटक पटक आज मात्रै होइन, धेरै पटक मैले तपाईँ पत्रकार साथीहरूमा आज भनेको छु, हामीले दुइटै आवाज सुने हो। एउटा आवाज के, प्रतिपक्षमा बसेर बोलेर मात्रै हुँदैन भन्ने आवाज हामीले सुनेको हो, होइन। तपाईँहरू 84सम्ममा चाहिँ सरकारमा जानु हुँदैन, प्रतिपक्षमा नि बस्न अब बिचमा मेरो उत्तरै दिनुहोस् न मलाई, पहिला सकाउन त दिनुहोस्।
त्यही त प्राय जनताले के भन्यो भने 84सम्म जानै हुँदैन।
दुईवटा आवाज मध्येमा पहिलो आवाज हामीले केही गर्न सकिन्छ कि भनेर हुटुटी कस्तो भने सत्ता सरकार त्यहाँ त कार्य सम्पादनको लागि त त्यहाँ कलम चल्ने ठाउँ नै चाहिन्छ होला नि। जम्मा 30-32 दिनको अनुभवले हामीले केही पनि गर्न सकेनौँ र हामी कहाँ थियौँ? प्रतिपक्षमा थियौँ। प्रतिपक्षमा तपाईँले याद गर्नुहोला, हामी प्रतिपक्षमा रहँदाखेरि कुनै पनि राजनीतिक दल विशेषलाई आग्रह पूर्वाग्रह नराखिकन रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गऱ्यौँ। तर पर्खिनुहोस्, तर शुभेच्छुकहरूमाझ, आम नागरिकमाझ के भइदियो भने यति त हामीलाई त नयाँ थियौँ, सांसदहरू कस्ता होलान् थाहा थिएन, के थिएन, तर समाजमा यतिका सांसदहरू छन्, यिनीहरूले अवसर यो बोलेर मात्रै भएन, सरकारमा गइदिए हुन्थ्यो भन्ने त्यो भावना पनि त सँगै हो। हामीले दुइटै भावनाको सम्मान गर्नुपर्छ। हामी प्रतिपक्षमा बसिदिए हुन्थ्यो भन्ने भावनाको पनि सम्मान गर्नुपर्छ र हामीलाई त्यो अवसरमा सरकारमा गइदिए हुन्थ्यो भन्ने भावनाको पनि सम्मान गर्नुपर्छ। यो बिचमा हामीले दुईवटा सरकारमा सामेल हुँदै गर्दा केही अनुभवहरू कार्य सम्पादन कतिको जटिलता रहेछ अथवा कार्य सम्पादन कति गर्न सकिँदो रहेछ, यो अनुभव पनि हामीले पाएका छौँ। प्रतिपक्षमा रहँदाखेरि उठाएका आवाजहरू आवाजमा मात्रै सीमित हुने त्यो हाम्रो तिक्तता पनि हामीले अहिलेको अनुभवमा छ। अघि नै मैले के भनिसकेँ, हङ पार्लियामेन्ट हो, कसैको बहुमत छैन। यही नागरिक समाजले पूर्व मेचीदेखि पश्चिम महाकालीका नागरिकले हामीलाई 21 सिट हो जम्मा, हो 80 सिट 78 सिट त्यहीँ छ। भनिसके पछाडि सरकार बनाउने सन्दर्भमा समीकरण हुँदै गर्दा मङ्गल ग्रहबाट मान्छे खोजेर ल्याउने हो र रासोपाले होइन नि त, पार्टी त्यहाँबाट खोजेर ल्याउने हो र यहीँ हो सहकार्य। मुद्दा विशेषमा नागरिकका न्यूनतम मुद्दाहरू सम्बोधन हुन्छ कि हुँदैन भन्ने विशेष विषयमा हामी एक ठाउँमा रहन सक्छौँ कि भन्ने इमान्दार कोसिस गरे हो।
उपलब्धि के आयो भन्ने कुरा हो क्या।
उपलब्धि यसमा उपलब्धि
मूलत उपलब्धि के पाए जनताले, के पाए तपाईँहरूले? सत्ता शक्तिमा पुग्नुभयो, उपलब्धि के भयो? दुईचोटि सरकारमा पुग्नुभयो,
हाम्रा चारजना मन्त्रीहरू जो सरकारमा हुनुहुन्थ्यो उहाँहरूले 100 दिनमा के के काम गर्यौँ भनेर सार्वजनिक गरेको चिजहरू तपाईँहरूले नै हेर्नु होला। यो नयाँ अभ्यास।
ल एउटा कुरा, जसरी रासोपाको लोकप्रियता थियो, जुन 21 सिट तपाईँहरूले पाउनुभयो, जनतामा एउटा क्रेज थियो, रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी, नयाँ पार्टी, अब यो घन्टीले भ्रष्टाचारीहरूको कानमा आवाज बजाउँछ भन्ने थियो। त्यो लोकप्रियता घट्दै गयो, फलस्वरूप बाराको चुनावमा पनि देखियो र इलामको निर्वाचनमा पनि देखियो। यसलाई यहाँले कसरी
जमानत जफत नै भयो नि,
अब आज इलामको
इलाममा जुन
जमानत जफत नै भयो।
पर्खिनुहोस्, इलामको चुनावको हाम्रो पराजयका कारणहरूका बारेमा पनि आज हामीले घनीभूत छलफल गरेका छौँ, त्यसको पनि समीक्षा गरेका छौँ। र फेरि एकछिन म स्मरण गराउन चाहन्छु, कुनै एउटा चुनावको परिणामलाई लिएर हामी के छ भने हाम्रो सामाजिक राजनीतिक हामी कुन मनोभावमा छौँ भने देवत्वकरण कहाँ पो गरिदिन्छौँ, त्यस पछाडि त्यस पश्चात एकदमै क्विक छोटो समयमा परिणाम आएन भने फेरि उसै गरी हामीले हाम्रो यो मनोभाव हो। यो मनोभाव म चाहिँ के भन्छु व्यक्तिगत रूपमा भने, यसलाई व्यक्तिगत रूपमा मेरो धारणा हो, सामाजिक रूपको यो मनोभाव हामीले चिर्न जरुरी छ। परिणाम निकाल्नको लागि बिग्रेका ठाउँमा, ठिकठाक रहेको ठाउँमा, एकछिन एकछिन है, मलाई यसमा क्रस नगरिदिनु होला, ठिकठाक रहेको कुनै सेक्टर छ, ठिकठाक रहेको कुनै ठाउँ छ र त्यहाँ गएर नयाँ अभ्यास नयाँ केही सृजनशील काम गर्छु भन्दा त समय लाग्छ। तपाईँलाई थाहा छ यो देशमा कुनै एउटा संरचना ठिकठाक छैन, कुनै एउटा क्षेत्र ठिकठाक छैन। त्यो ठाउँमा हामी युवाहरूले गरेको इमान्दार कोसिसका लागि परिणाम निकाल्नलाई त समय लाग्छ होला नि त। 100 दिन अब अनुभव त्यो होइन, दस्तावेजीकरण भएको छ।
जम्मै 100 दिनमा अनुभव सँगाल्नु भयो भन्ने कुरा हो,
प्रत्येक मन्त्रीहरूले काम गर्नुभएका कामहरूको दस्तावेजीकरण सार्वजनिक भएको छ।
सार्वजनिकै भएको छ, तर जनताले अनुभव गर्न सकेनन् भन्ने कुरा
जोडी नि सबै संरचनाहरू भएका देशका सबै संरचना
ल मेरो जुन अब असाढ 15मा दही चुरा त खायो सबैजनाले, गृहमन्त्रीज्यूले त्यो अनुसन्धान गर्नुभयो दही कहाँबाट आएको थियो, चुरा कहाँबाट आएको थियो, कि सरकारले पल्ट्यो कि बालकोटको दही र बुढानीलकण्ठको चिउरा थियो भन्ने कुरा।
त्यो अनुमान होइन, एकछिन यो क्वेसन्स अलि अमूर्त भयो। म तपाईँको यो क्वेसन्सलाई अलि मूर्त तरिकासँग उत्तर दिने कोसिस गर्छु। मैले सदनमा सत्ता पक्षको सांसद भएर पनि हामीले सदनमा प्रस्तुत गर्दै गर्दा 21 गते जेठ को 21 गतेको बजेटमाथिको छलफलको क्रममा भाग लिने बेलामा सदनमा बोलेका चिज याद गर्नु। मैले त्यहाँ के भनेको थिएँ, प्रतिपक्षमा बसेका मान्यज्यूहरू अब केही 8-9 महिना पछाडि त यहाँ फेरि गल्ला के चिलाउँछ, टाउको चिलाउँछ, फेरि तपाईँहरू यतापट्टि आउने दिन आउँछ है, बुझ्नुभयो। भनिसके पछाडि यो कल्पनामा थियो थिएन होइन, यो चिजको पूर्वानुमान थियो कि थिएन भन्ने प्रश्न तपाईँले गर्न खोज्नुभयो। हामीलाई लाग्छ हामीलाई पूर्वानुमान थिएन। धोकादाडीमा धोकाबाजीमा चलेको धेरै वर्ष नै भयो। त्यो बिचमा हामी राजनीतिमा त हामी त सरकार गिराउने ढाल्ने खेलोमा त कहिल्यै लागेका छैनौँ। इमानको राजनीति, सोझो राजनीति गरिराखेका छौँ, सोझो राजनीति गरिराखेका छौँ। आम नागरिकले बुझ्ने दक्षिणको हावा उत्तरको हावा त्यतै बालकोटतिर थाहा होला, त्यतै बुढानीलकण्ठतिर थाहा होला।
दक्षिणको हावा पनि चल्यो
हामी यो हावामा लाग्ने खालको पार्टी पनि होइन, यो हावामा लागेर गिराउने र बनाउने खेलामा लाग्दैनौँ।
होइन? के आएको छ भने नरेन्द्र मोदीले उता शपथ ग्रहण लियो, अब यता नयाँ समीकरण,
म तपाईँलाई यति विश्वस्त तुल्याउन चाहन्छु, बुढानीलकण्ठ बालकोटमा लाग्यो होला ती हावा, हाम्रो चमतीको पार्टी कार्यालयमा र हाम्रो पार्टीलाई यो उत्तरको दक्षिणको हावा, त्यो हावाको सेकाइका कारणले गर्दा सरकार बनाउने र त्यो गिराउने खेलोमा चाहिँ यो पार्टी कहिले लाग्दैन।
अब गृह मन्त्रालयबाट चाहिँ अब स्वास्थ्य मन्त्रालयमा जानुहुन्छ रविजी भन्ने हल्ला पनि छ उपचारको लागि।
मैले यति भने त्यो हल्लै पछाडि लाग्ने हो भने त अब यसको यो हल्लाका पछाडि म यसको हल्लाको उत्तर चाहिँ म दिन सक्दिनँ।
यो तपाईँले सुरुमा भन्नु भने जुन फाइल खुलिसके पछाडि होइन,
हो त,
जाउँ जाउँ जाउँ, अलि
तपाईँहरूले
याद गर्नुहोस् त, कहिले कहिले
ए पानी झर्छ।
त्यही हो कुरा चाहिँ मुख्य कुरा।
पक्का यही हो, पक्का यही हो, सत्य नै यही हो, शाश्वत यही हो।
बेचेन झालाई पक्राउ गरेपछि बेचेनी बढेको हो।
लहरो तान्दा पहरो गज्रियो, त्यसकारण यो भयो।
आजको बैठक
केही पनि प्रतिक्रिया छैन।
होइन, आज त तपाईँले बोल्नै पर्छ।
एकैछिन छोड्नुहोस् न, एक सेकेन्ड, मेरो केही पनि प्रतिक्रिया छैन, मेरो केही पनि प्रतिक्रिया छैन,
होइन, जुन अवस्था सिर्जना भएको छ, नयाँ सरकार समीकरण छ, जुन अवस्था तपाईँको पार्टीमा सिर्जना भएको छ, तपाईँ बोल्नुपर्छ।
मेरो केही प्रतिक्रिया छैन।
बिहान 8 बजेदेखि चलिरहेको निरन्तर बैठक अहिले सकिएको छ। रवि लामिछानेले भनेका छन् म मेरो कुनै किसिमको प्रतिक्रिया छैन। यद्यपि यति बेला हामीसँग हुनुहुन्छ रासोपाका नेता मनिष झा, उहाँसँग आजको बैठकहरूको बारेमा छोटो समय लिएका छौँ हामी। आजको बैठकको निर्णयहरू बताइदिनुहोस्।
पार्टी महामन्त्रीको राजनीतिक रूपमा अशोभनीय र अभद्र व्यवहार देखेपछि केन्द्रीय समितिको बैठकले उहाँलाई अनुशासनको कारवाही गर्ने र पार्टीको महामन्त्रीको पदबाट 7 दिनको लागि निलम्बन गरेर अनुशासन विभागलाई आगामी प्रक्रिया र कारवाहीको लागि सिफारिस गरेको छ। एउटा निर्णय। अर्को निर्णय चाहिँ अहिलेको लागि पार्टीको कार्यवाहक महामन्त्रीमा सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई जिम्मेवारी दिएको छ भने पार्टीको प्रवक्ताको रूपमा मलाई, जो म सहप्रवक्ताको रूपमा थिएँ, मलाई कार्यवाहक प्रवक्ताको जिम्मेवारी दिएको छ। त्यही निर्णयहरू भएको छ।
जसरी अब 7 दिनको लागि उहाँलाई पदबाट निलम्बित गरियो, अब फर्दर प्रोसेसहरू के के छ सम्भावना?
अब त्यो त अनुशासन विभागले कारवाहीको लागि के के गर्ने, अनुसन्धान गर्ने, बुझ्ने, जाँच्ने, त्यो सब त विभागले गर्छ नि। विभागलाई जिम्मा दिइसकेपछि त उहाँहरूले नै गर्ने हो।
रास्वपाले नेपाली जनताको मनमुटुमा आफ्नो एउटा केही परिवर्तन हुन्छ कि आश पलाएको थियो। छोटो समयमै तपाईँहरूको 21 सिट तपाईँहरूले हासिल गर्नुभयो, जनताको यत्रो ठुलो बहुमत तपाईँहरूले पाउनुभयो। पुराना राजनीतिक दलका नेताहरूबाट आजित भएका नेपाली जनताले विकल्पको रूपमा रास्वपालाई देखेको थियो। जसरी पटक पटक यसरी यस किसिमको घटनाहरू भइरहेको छ, यसलाई यहाँले कसरी निहाल्नु भएको छ, पार्टीले कसरी निहालेको छ?
यो हेर्नुहोस्, इन्स्टिट्युसन बिल्डिङ प्रोसेस हुन्छ, चारवटा स्टेप हुन्छ, फर्मिङ, नर्मिङ, स्टर्मिङ र पर्फर्मिङ भन्छ। फर्मिङ भनेको जमात बन्छ, नर्मिङ भनेको विचार बन्छ, स्टर्मिङ भनेको यस्तै हुन्छ, उलटफेर हुन्छ, अलिअलि तलमाथि हुन्छ, अप्रत्याशित घटनाहरू हुन्छ, अनि बल्ल फर्मिङमा पुग्छ। त्यसैले गर्दा इन्स्टिट्युसन बिल्डिङ प्रोसेसमा यो एक्सपेक्टेड मुभमेन्ट नै हो, होइन, यस्तो हुन्छ नै। हामीले पहिलो प्रजातन्त्र आएपछिको प्रधानमन्त्री बन्दै गर्दा मातृका कोइरालाको बेलामा हेरौँ, मधेसवादी दलहरू हेरौँ, योहरू। अब हामी चाहिँ यो पछि विवादहरू राख्ने, थामथुम गर्ने भन्दा पनि जुन कुराहरू दलको भविष्यको लागि जोखिमपूर्ण छ, त्यो जोखिमपूर्ण कुरालाई अहिले नै समेट्न अहिले नै त्यसको समाधान गर्न चाहन्छौँ। त्यसलाई राखेर, थाती राखेर पछि विचार गर्दाखेरि हामी चाहँदैनौँ।
महामन्त्री मुकुन्द ढकालले के आरोप लगाउनु भयो भने बैठकबाट निस्किएपछि कि मलाई हेरासमेन्ट गरियो बैठकमा, मलाई एक किसिमको
होइन, त्यो उहाँको जुन अपेक्षा थियो त्यो अपेक्षा सर्वसमितिले नकार्यो। अनि त्यो नकार्दै गर्दाखेरि त्यो एक किसिमको बालहट हो। मेरो कुरा मान्दैनौ भने मलाई हेरेसमेन्ट गरेको भन्ने त्यो अभियोग लगाउनु मिल्दैन, होइन। उहाँलाई कसले के गरेर, कसैले अपशब्द प्रयोग गरेको छ, कसैले उहाँको बारेमा गलत सूचना दिएको छ, गलत समाचार दिएको छ, केही पनि त भएको छैन। उहाँले लाइभ गर्छु भन्नुभयो, सबैले होइन लाइभ गर्नु मिल्दैन, सेन्सिटिभ कुरा हुन्छ, पहिला हामी रिभ्यू गर्छौँ अनि पब्लिकमा लाने भनेर भन्यो। अब हामीले आज रिभ्यू गऱ्यौँ, त्यसमा छलफल गऱ्यौँ, सबैले आफ्नो अभिमत दियो, भोलि बिहान हामी त्यो प्रतिवेदन
यो पार्टीबाट जसपा फुट्यो नि, यस्तै किसिमको कुनै योजना रास्वपाभित्र पनि फुटको
छैन, फुटको कुनै सम्भावना छैन। हामीहरू त्यसैले गर्दाखेरि जुनसुकै किसिमको हामीले योगदान दिनु परोस्, सेक्रिफाइस गर्नु परोस्, हामी त्यो गर्नको लागि तयार छौँ। र तपाईँले महामन्त्रीज्यूको पहिलो कभर लेटरको अन्तिम बुँदामा यदि मैले यो पद छोड्नु पर्यो भने पनि म छोड्छु, तर पार्टी सुध्रियोस् भनेर भनेको छ, पार्टी फुटोस् भनेर भनेको छैन। त्यसैले इभन छोडेर जाने व्यक्तिलाई वा कारवाहीमा पर्नुभएको, निलम्बनमा पर्नुभएको व्यक्तिलाई उहाँको पनि आशय छैन कि यो पार्टी फुटोस् बिग्रियोस् भनेर। उहाँले बरु मैले सेक्रिफाइस गर्नुपर्छ, मैले
एकातिर कङ्ग्रेस एमालेको सरकार बन्दैछ, सरकार धरापमा छ, माथिबाट यो किचलो, यसले चाहिँ रास्वपालाई कुन ठाउँमा लान्छ? जसरी जुन किसिमले 84को निर्वाचनमा रास्वपा अब कसरी फेस गर्छ?
अहिले 84 धेरै बाँकी छ, होइन। हामीले अहिले अब 81मै छौँ, 81मै अब 84 के हुन्छ भनेर हामीले चिन्ता गर्ने होइन। यस्तो यस्तो रिस्ट्रक्चरिङ प्रोसेस हो यो, यसले त झन् 84मा हामीलाई बलियो बनाउँछ, होइन। चुनावभन्दा धेरै अगाडि हामीले यो रिस्ट्रक्चरिङ प्रोसेसहरू गर्न सक्यौँ भने यसले उ गर्छ। र कङ्ग्रेस एमालेको गठबन्धन बन्नु र रास्वपामा यो विवाद हुनुको कुनै पनि सम्बन्ध छैन। त्यसैले गर्दा त्यसरी लिन सकिँदैन र यसलाई राजनीतिमा स्वाभाविक रूपमा लिनुपर्छ। यस्तो प्रक्रियाहरूलाई हामीले स्वाभाविक।
गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक र राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री भन्ने पद बराबरी पद र एउटै मानकको पद हो। जति बेला उहाँ महामन्त्री हुनुहुन्थ्यो वा प्रबन्ध निर्देशक हुनुहुन्थ्यो त्यति बेला उहाँको अध्यक्ष दोषी जीबी राई दोषी। आज जहाँ उहाँ सभापति हुनुहुन्छ र म महामन्त्री छु, आज पार्टीको सम्पूर्ण कुराको दोषी महामन्त्री भन्ने कुरा आयो। नेपाल सरकारका दुईजना आइजिपी हुनुहुन्छ, सशस्त्र प्रहरी बलको र नेपाल प्रहरीको दुईजना आइजिपी हुनुहुन्छ। गृह सचिव एकनारायण अर्याल हुनुहुन्छ र त्योभन्दा अगाडि उहाँसँग काम गरेका, मेरै तहमा काम गरेका मान्छेहरू हुनुहुन्छ।
त्यो उहाँहरूलाई उहाँहरूको रवि लामिछानेको काम गर्ने शैली र चरित्रको बारेमा तपाईँहरूले बुझ्नु पर्यो। एआइजी बढुवा गर्दाखेरि, एक दिनको बढुवा गर्दाखेरि उहाँले आइजीलाई थुपार्नु भएको छ। डिएसपी एसपीदेखि लिएर साराको बढुवामा आइजीलाई डमी आइजीको रूपमा परिचालन गर्नुभएको छ। सबै आफै गर्नुभएको छ, तर प्रहरी सङ्गठनदेखि लिएर बाहिर उहाँले आइजीलाई दोष दिन प्रयास गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँले कुन तरिकाले कतिपय कुराहरू चलाउनुहुन्छ, आजको दिनमा पनि अन्तिममा महामन्त्रीलाई सबै कुराहरू दोषारोपण गरेर आफ्नो असफलतालाई, अक्षमतालाई ढाक्न जुन खोज्नुभयो त्यो आपत्तिजनक छ।
ढकाल सर आउट हुनुभयो।
यो यस्तो यो प्रक्रियागत हिसाबले चाहिँ यो आजको बैठकमा उहाँले देखाउनु भएको चाहिँ गतिविधिको आधारमा अनुशासन आयोगले सिफारिस गरेर केन्द्रीय समितिले
मुकुन्द ढकालजीलाई 7 दिनको लागि
डाक्टर मुकुल ढकाल महामन्त्रीलाई 7 दिनको लागि निलम्बन गरेको छ। यो भनेको कारबाही होइन, यो भनेको एउटा प्रक्रियागत कुरा मात्रै हो। त्यस पछाडिको चाहिँ मलाई आशा छ उहाँ फेरि फर्केर चाहिँ पार्टीमा एक ढिक्का भएर कामको लागि फर्किनुहुन्छ।
यत्रो छोटो समयमा रासोपाले देशैभरिका जनतामा एउटा सपना देखायो, आशा पलायो, अब वैकल्पिक शक्तिको रूपमा रासोपालाई देखियो। तर रासोपाभित्रै यस्तो किसिमको किचलो भयो भने ती छोटो समयमा जनताले के आश गर्छ तपाईँहरूबाट?
पार्टी एक ढिक्का छ। महामन्त्रीको पनि डाक्टर मुकुल ढकालको पनि कुराहरू त्यति धेरै
डाक्टर मुकुन्द ढकाल भनेको एउटा व्यक्ति होइन नि, पार्टीको महामन्त्री हो नि।
त्यति डिटेल छैन। र रह्यो कुरा के भने आजको बैठकमा र यो अहिलेको पार्टीको महामन्त्रीको जुन समीक्षा प्रतिवेदन छ त्यो प्रतिवेदनको अंशहरू पार्टीमा बुझाउने भन्दा पहिले बाहिर पठाउनु भएको केही चिजहरूको आधारमा अनुशासन आयोगले त्यसलाई
पुराना राजनीतिक दलका पार्टीहरूलाई हेर्ने हो भने किचलो सबैमा छ, द्वन्द्व सबैमा हुन्छ, तर यो लेभलको कहीँ पनि देखिएको थिएन।
यो चाहिँ यस्तो हो, धेरैले धेरै थामथुम गरेर राख्ने होला होइन। हाम्रो चाहिँ
गम्भीर आरोपहरू लागेका छ सभापतिज्यूमाथि,
स्पष्ट छलफलहरू भएर आएको छ र सभापतिज्यूमाथि लागेको आरोप चाहिँ कोही
आइजिपी साहबलाई गृहमन्त्री
नयाँ मान्छेले लगाएको थियो भने एहे नयाँ थाहा पाएर लागेछ भन्ने हुन्थ्यो।
पुरानो लगाएर त शङ्का उत्पन्न भएको,
यो पुरानो लाग्ने भनेको चाहिँ यो कहिलेकाहीँ व्यक्तिगत रिसिपीको कुरा या व्यक्तिको आक्षेपको कुराहरू हुनसक्छ।
के रिसिपी हुनसक्छ उहाँको मुकुन्दजीको रविजीसँग के?
त्यो चाहिँ अब यो चाहिँ अनुशासनको कारवाही गर्ने भयो भन्ने हिसाबको उहाँलाई केही लागेको हुनसक्छ, जुन उहाँले प्रतिवेदनमा पनि लेख्नु भएको थियो। यो प्रतिवेदन आइसके पछाडि चाहिँ महामन्त्रीबाट हटाइन सक्छ भन्ने हिसाबले
उहाँले भन्नुभयो आजको बैठकमा चाहिँ मलाई मानसिक रूपमा तनाव दियो, बैठकमा सहभागीहरूले उपसभापतिज्यूहरूले तपाईँ महामन्त्री नै मान्दिनँ भनेर बैठकमा भन्नुभयो।
त्यो चाहिँ महामन्त्रीको हिसाबले तपाईँको यस्तो प्रस्तुति हुन हुँदैन थियो। त्यो कारणले गर्दाखेरि हामीले जुन हिसाबले तपाईँलाई लिएका थियौँ त्यो चाहिँ अहिले त्यो रहेन भन्नु चाहिँ भयो।
उपसभापतिज्यूहरूले म तपाईँलाई महामन्त्री नै मान्दिनँ भन्नुभयो,
त्यसै चाहिँ भन्नुभएको छैन। महामन्त्रीको रूपमा जुन हिसाबले म हेर्थेँ त्यो चाहिँ अब यो गतिविधिको कारणले गर्दाखेरि हेर्न अप्ठ्यारो केही छैन, हातहाल त्यस्तो केही छैन, एकदम सौहार्दपूर्ण भएको हो।
हात हालहालको अवस्था आयो भनेर भन्नु।
तर
सौहार्दपूर्ण भएको भए त महामन्त्रीज्यू बैठकको बिचबाट किन निस्किनु त्यो?
होइन, बैठकको महामन्त्रीको प्रतिवेदन प्रस्तुत गरिसकेपछि त्यस पछाडि अर्को खण्डमा प्रवेश गर्ने सन्दर्भमा निस्किनु भएको हो।
जनताले जुन आशा अपेक्षा यो पार्टीबाट अहिलेको तपाईँहरूको जुन मन्त्रीहरू छ त्यो जुन सपना देखेको थियो त्यो पुरा भएको छैन, कस्तो लाग्छ तपाईँलाई?
यो अहिले चाहिँ हामी सरकारमा रहँदै गर्दाखेरि चारवटा मन्त्रालयमा जुन हिसाबको पर्फर्मेन्स भएको छ त्यो एउटा उत्साहजनक छ। मात्रै के भने यो अरू विषयहरू पनि उछालिएको कारणले गर्दाखेरि त्यो कहीँ कतै राम्रोसँग नदेखिएको हो कि भन्ने लाग्छ। त्यसका प्रतिवेदनहरूमा पनि हामी काम गरिरहेका
बिहान 8 बजेदेखि बैठक सुरु भयो, अहिले रातिको 12 बजिरहेको छ। यस्तो गम्भीर विषयहरू के के थियो आज?
यो विशेष गरी पार्टी महामन्त्रीको प्रतिवेदन उपरै चाहिँ हरेक केन्द्रीय सदस्यले चाहिँ बोल्ने कुराहरू थियो। र यो बिचमा
अब जनताले तपाईँहरू जब जनताको बिचमा जानुहुन्छ त्यति बेला जनताले तपाईँहरूलाई केही प्रश्न गर्दैन? तपाईँहरू
यो त अहिले जुन हिसाबले हामीले छलफल गरेका छौँ र पार्टीको कहीँ कतै गलत स्टेप छ भने यसलाई करेक्ट गरेर जाने हिसाबमा हामी तयारी भएर आएका छौँ नि त। त्यो कारणले गर्दाखेरि काम गर्ने सन्दर्भमा कहीँ कतै त्रुटि भएको रहेछ भने पनि त्यसलाई करेक्ट गरेर जाने हिसाबमा बैठकमा छलफल भएको छ।
मुकुन्द ढकालजीले सहकारीदेखि लिएर टेलिभिजनदेखि लिएर जीवी राईदेखि लिएर प्रहरीको बढुवा सडुवामा ठुलो चलखेल भएको लगायतको धेरै आरोपहरू लगाउनु भएको छ।
आगामी त्यो चाहिँ उहाँले प्रमाणित गर्नुपर्छ होइन।
यसलाई
यो मिथ्या आरोपहरू लगाएर हिँड्न पाइँदैन, यो आरोप मात्रै हो, मिथ्या आरोप हो।
यो आरोप मात्रै हो।